बालेन सरकारले धमाधमै धेरै काम गर्दाखेरि एमालेमा बढ्दै गयो छटपटी। काङ्ग्रेसले बोलायो संसदीय दलको बैठक। के के हुँदैछ यसको पुरा जानकारी। प्रधानमन्त्रीलाई हर्क साम्पाङको प्रश्न, भारतले सीमा मिचेर बाटो बनाउँदा किन खटाउनु भएन तपाईँको सेना? धनगढीमा हुने भेलामा काङ्ग्रेस के गर्दैछ यसको पुरा जानकारी। मुख्यमन्त्री बानियाको घरमा सम्पत्ति शुद्धिकरण विभागको छापाप्रति आपत्ति। बागमतीको भेलले बगाउँदा एकजनाको मृत्यु। ट्रेड युनियन खारेजीले अधिकार खोज्दैन प्रधानमन्त्री शाहको भनाई। प्रतिनिधि सभामा निर्वाचित सांसदलाई रासोपाले 2 दिन प्रशिक्षण दिने र अबका नियुक्ति दलगत निकटताले होइन, विधि, क्षमता र दक्षताले हुन्छ, प्रधानमन्त्री बालेन शाहको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षालयमा दलको झण्डा तथा कर्मचारी तन्त्रमा दलको झोला निषेध गर्नाले विद्यार्थी तथा कर्मचारीहरूको अधिकार नखोस्ने, बरु यसबाट पेसागत स्वतन्त्रता बलियो बन्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै प्रधानमन्त्री शाहले वर्षौंदेखि जरा गाडेर बसेको विद्यार्थी र कर्मचारी तन्त्रको पार्टीकरणको देशको प्रणालीलाई नै ध्वस्त पारेको उल्लेख गर्दै यसअघि झण्डा र झोला निषेध गर्नाले उनीहरूको अधिकार र पेसागत स्वतन्त्रता नै झन बलियो बन्ने बताउनु भएको हो। प्रधानमन्त्री शाहले लेख्नु भएको छ, धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्, विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो। वर्षौंदेखि धेरै सङ्गठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका सेल बन्ने भए। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झण्डाको मूल्य बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनाएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट राजनीति हटाउने कुरा सङ्गठन बनाउन नसकेर नभई शिक्षाको गुणस्तर सुधार्न र कर्मचारीको सम्मान जोगाउनका लागि भएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभएको छ, चाहने हो भने आजकै दिनमा ठूला सङ्गठन बनाउन सकिन्छ, तर अर्को दलगत सङ्गठन थप्दैमा सुधार हुँदैन भन्ने कुरा विगतले पनि देखाइसकेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री शाहले सरुवा र बढुवाको आधार दलगत निकटता नभए विधि, क्षमता र दक्षता बन्नुपर्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हाम्रो प्रयास यति मात्र हो, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन भनेर बालेन शाहले भनेका छन्। त्यसैगरी मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले सत्ता गठबन्धनमा नरहेका दलबीच कुनै पनि प्रकारको मत भिन्नता नरहने स्पष्ट पार्नु भएको छ। नेपाली काङ्ग्रेस बाहेकका दलबीच नयाँ सरकार गठनका विषयमा प्रारम्भिक सहमति भएको चर्चा बाहिरिएपछि मुख्यमन्त्री यादवले यस्तो स्पष्टीकरण दिनुभएको हो। मुख्यमन्त्री यादवले वर्तमान सरकार पूर्ण कार्यकाल टिक्ने र सरकारले आफ्नो गतिमा काम अगाडि बढाइरहेको दावी गर्नुभएको छ। उहाँले गठबन्धनभित्र कुनै पनि विमति वा असन्तुष्टि महसुस नगरेको बताउनु भएको हो। उहाँले भन्नुभयो, म सरकारको नेतृत्व गरिरहेको छु, तर मैले अहिलेसम्म गठबन्धनभित्र कुनै विमतिको कुरा सुनेको छैन। बाहिर कसले के बोल्छ त्यो व्यक्तिको निजी विषय हुन सक्छ, तर सरकारमा रहेका दल र मन्त्रीहरूबीच पूर्ण एकता छ। नेपाली काङ्ग्रेस मध्य प्रदेशका सभापति समेत रहनुभएका मुख्यमन्त्री यादवले पार्टीभित्र पनि कुनै विवाद नरहेको बताउनु भएको छ। उहाँले पार्टीका केन्द्रीय सभापति गगन थापासँग सरकारलाई थप प्रभावकारी र गतिशील बनाउने विषयमा छलफल भएको जानकारी दिनुभएको छ। दर्शकवृन्द, यति बेला नेपाली काङ्ग्रेसमा दौडधुप चलिरहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीका दुई शीर्ष नेतासँग आज छुट्टा छुट्टै भेटघाट गर्ने भएका छन्। थापाले बिहान 10 बजे नेता डाक्टर शेखर कोइरालासँग एक्लै भेट गर्ने कार्यक्रम रहेको बताएका छन् भनेदेखि त्यसपछि बेलुका 5 बजे निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग उपसभापति विश्वप्रकाश शर्मासहित भेटवार्ता गर्ने जनाएको छ। पार्टीभित्रको पछिल्लो राजनीतिक परिस्थिति र आन्तरिक समन्वयनका विषयमा यी भेटघाटहरू केन्द्रित हुने अनुमान गरिएको छ। यसअघि 6 वैशाखमा सभापति थापाले गल्फोटार स्थित खड्काको निवासमै पुगेर भेटवार्ता गरेका थिए। त्यसैगरी नेपाली काङ्ग्रेसले पहिलोपल्ट संसद समन्वयन बोर्ड बैठक बोलाएको छ। बैठक मङ्गलबार आज दिउँसो 3 बजे केन्द्रीय कार्यालय सानेपा बस्ने भएको छ। काङ्ग्रेस संसदीय दलको विधान संशोधन र परिमार्जन सहित 2083 को धारा 21 बमोजिम गठन भएको संसद समन्वयन बोर्डको पहिलो बैठक दिउँसो 3 बजे बस्न लागेको काङ्ग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभएको छ। काङ्ग्रेसले बैठकमा उपस्थिति हुन बोर्डका सदस्यलाई निर्देशन दिइरहेका छन्। दर्शकवृन्द, अहिलेको सरकारले लिपुलेखको बारेमा यसरी बोलेको छ। सरकारले लिपुलेख नेपालकै भूमि रहेको धारणा स्पष्ट पार्दै छिमेकी भारत र चीनलाई कूटनीतिक नोट समेत पठाएको प्रस्ट्याएको छ। लिपुलेख हुँदै छिमेकी भारत र चीनले आपसी सम्झौता अनुसार उक्त भूमि हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको खबर सार्वजनिक भएसँगै सरकारले कूटनीतिक नोट मार्फत नेपालको धारणामा थप स्पष्ट पारेको हो। लिपुलेख लगायतका सीमा विवादका विषयमा नेपाल सरकारले आफ्नो अडान स्पष्ट रहेको सरकारका प्रवक्ता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सोमबार बताउनु भएको छ। उहाँले भन्नुभयो, यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो। त्यसमा भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भन्ने भएको बताएका छन्। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीले राखेको जिज्ञासामा जवाफ दिँदै उहाँले परराष्ट्र मन्त्रालय मार्फत आधिकारिक धारणा यसअघि पनि सार्वजनिक गरिसकेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको थियो त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ। त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकारबीच सहकार्य हुँदै कुरा गर्ने विषय बनेको समेत बताएका छन्। त्यसैगरी बजेटबारे मन्त्रालयमा छलफल सुरु भइसकेको छ। अर्थ मन्त्रालयले 9वटा मन्त्रालयका विभागीय मन्त्रीहरूको सहभागितामा मन्त्रालयगत बजेट छलफल सम्पन्न गरेको छ। सोमबार बिहान 11 बजेबाट सुरु भएको मन्त्रालयगत बजेट छलफल साँझ 7:30 बजे सकिएको थियो। मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाले निर्धारण गरेको समय तालिका अनुसार सोमबार सुरु भएको छलफल मङ्गलबारसम्म चल्नेछ। सोमबार गृह मन्त्रालयसँग छलफलको सुरुवात भएको थियो। त्यसपछि क्रमश श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग बजेट छलफल भएको हो। छलफलमा अर्थमन्त्री डाक्टर वाग्लेको नेतृत्वमा अर्थ मन्त्रालयका अर्थ र राजस्व सचिव, बजेट लेखन समितिको संयोजक तथा सदस्यहरू, मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखामा प्रमुख एवं महाशाखा विषय क्षेत्रगत शाखा प्रमुखहरूले उल्लेखित मन्त्रालयका मन्त्री, सचिव एवं जिम्मेवार महाशाखा प्रमुखसँग आगामी बजेटको खाका, नीति तथा कार्यक्रम र त्यसका लागि प्रस्तावित बजेट र स्रोत व्यवस्थापन गर्ने बारेमा पनि छलफल भएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी बालेनलाई हर्कको सुझाव, सेना सुकुम्बासी बस्ती भत्काउन होइन सीमामा पठाउन, नत्र राजीनामा देऊ भन्ने उनले आदेश दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भारतले लिपुलेख हुँदै मानसरोवर जान बाटो खोल्दा नरोकेर सरकारले नालायकी देखाएको आरोप समेत लगाएका छन्। मङ्गलबार विज्ञप्ति जारी गर्दै राईले सीमा नदी महाकाली मिचेर भारतले किनारै किनारा बाटो बनाउँदा किन नरोकेको भन्ने प्रश्न गरेका छन्। सडक निर्माण सकेर नाका सञ्चालनको चरणमा पुगिसक्दा समेत सरकारले अनदेखा गरेको भन्दै उनले आपत्ति समेत जनाएका छन्। नेपालको भूभाग लिपुलेख हुँदै भारतले कैलाश मानसरोवर जाने बाटो खोलिरहँदा के गरिराख्नु भएको थियो? दार्चुलाको दुम्लिङसम्म बाटो पुर्याउन नसक्ने नालायक बनेर उनले भनेका छन्। पारिपट्टि सीमा नदी महाकाली मिचेर भारतले बाटो बनाएर किनारै किनारा लगिरहँदा किन रोक्नु भएन भन्ने प्रश्न उठाएका छन्। साम्पाङले भारतलाई कूटनीति नोट पठाएर कर्मकाण्डी औपचारिकता निर्वाह गरेको आरोप उनले बताएका छन्। साम्पाङले उक्त विषयमा संयुक्त राष्ट्रसङ्घको उपस्थितिमा नेपाल भारत चीन वार्ता गरेर सीमा जोगाउन आग्रह समेत गरेका छन्। यस्तै उनले नेपाली सेनालाई मन्त्रीको गाडीको ढोका खोल्ने काममा नभई सीमा रक्षाको काममा लगाउन भनेर भनेका छन्। सेनालाई सिमानामा खटाउनु मन्त्रीको गाडीको ढोका खोल्ने काम होइन, व्यक्तिगत पाले बनाएर राख्ने होइन उनले भनेका छन्। सीमा रक्षकको रूपमा सेनालाई खटाउनु पर्दैन। राईले सुकुम्बासी बस्ती भत्काउने काममा सेना परिचालन गरिएकोमा आपत्ति समेत जनाएका छन्। सीमा क्षेत्रमा सेना नभएकै कारण सिमाना मिचिएको दावी उनको छ। सेना सुकुम्बासी बस्ती भत्काउन जाँदा लाने होइन, त्यता सिमानामा पठाउनुपर्छ, हर्क साम्पाङले भनेका छन्। र त्यसैगरी प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पुग्दा पनि पार्टीभित्र औपचारिक समीक्षा सुरु नभएपछि नेकपा एमालेका युवा नेताहरूले दबाब अभियान थालेका छन्। राजधानीमा शनिबार एक कार्यक्रम गरी उनीहरूले नीति र नेतृत्व पुनर्गठनको प्रस्ताव अगाडि बढाएका छन्। निर्वाचनपछिको अवस्थालाई मूल्याङ्कन गर्दा अब पुनर्गठन विकल्प हो भन्नेमा हामी छौँ, युवा नेतृत्व नबिना लामाले भनिन्। अरू युवाहरू पनि यही तरिकाले एमाले बन्दैनन् भन्नेमा सहमत हुनुहुन्छ भन्ने उनले बताएकी छिन्। पार्टी पुनर्गठनको दबाब दिने उद्देश्यले सुरु भएको यो अभियानमा युवा नेताहरू झपट रावल, समिक बडाल, नरेश रोकाया, रमेश पौडेल, गजेन्द्र थपलिया, रोशन बस्नेत लगायत छन्। विगतमा विभिन्न जनसङ्गठनको नेतृत्व तहमा रहेका यी नेताको पार्टी पुनर्गठनको अभियानलाई निरन्तरता दिने निष्कर्ष निकालिरहेका छन्। एमाले अध्यक्ष विष्णुप्रसाद पौडेलले संयोजन गरिरहेको भनिएको एमाले पुनर्गठन अभियानलाई महासचिव शङ्कर पोखरेलले पनि साथ दिएको पार्टी पङ्क्ति बताउँछ। नेताहरूले भने खुलेर अभिव्यक्ति दिएका छैनन्।